यहाँहरू सबैजनालाई जय मसीह। अहिले हामी यस सुन्दर ठाउँमा छौँ र मसँग हुनुहुन्छ शमुएल सुब्बाजी र म उहाँको केही कुराहरू सोध्न चाहन्छु उहाँबाट र गवाईको रूपमा, टेस्टमनीको रूपमा। शमुएलजी, तपाईँलाई स्वागत छ।
हुन्छ, सबैलाई जय मसीह।
हजुर, जय मसीह, स्वागत छ हजुरलाई।
हुन्छ।
तपाईँको जन्मस्थानको विषयमा अलिकति बताइदिनुहोस् न।
मेरो जन्मस्थान भन्नाले चाहिँ म पूर्वी भेगको एउटा दुर्गम भनौँ, तर अहिले चाहिँ जस सुगम नै छ भनौँ न। अनि जहाँ चाहिँ धनकुटा हो जिल्ला, अनि ठाउँको नाम चाहिँ राजारानी हो।
तपाईँ अहिले प्रभुको सेवा गर्दै हुनुहुन्छ र साथसाथै अध्ययनमा पनि तपाईँ हुनुहुन्छ। अनि तपाईँको विषयमा हामीले जानकारी भएअनुसार तपाईँको जीवनमा ठुलो गवाही छ अनि त्यस आधारमा हामीले तपाईँलाई केही कुरा सोध्दैछौँ। अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो अलिकति बताइदिनुहुन्छ कि, अलिक ठुलो स्वरमा?
अब तपाईँले क्वेसन उठाइहाल्नुभयो। बाल्यकाल चाहिँ मेरो एउटा अनाथ लयमा बितेको हो। अनि म त्यहीँबाट चाहिँ हुर्केर अनि बढेर अनि पढेर र अहिले यहाँ छु।
अनाथालयमा तपाईँ हुर्कनुभयो, कसरी त्यहाँ पुग्नुभयो अनाथालयमा? के तपाईँले बताइदिनुहुन्छ कि तपाईँको बुवा आमा परिवारको विषयमा?
यो भन्नुपर्दा चाहिँ अब धेरै लामो छ कथा, कहानी धेरै लामो छ, तर पनि म सर्टकट रूपमा के भन्न चाहन्छु भने परमेश्वरको अनुग्रहले भनौँ होइन, परमेश्वरको अनुग्रहले चाहिँ कुनै एकजना व्यक्तिद्वारा, उहाँको नाम चाहिँ मिनकुमार राई, उहाँद्वारा चाहिँ अनि यता काठमाडौँबाट चाहिँ एउटा त्यही संस्थाले जहाँ म बसेँ जय हाउस भन्ने संस्थामा, त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ त्यसरी पठाइएको रहेछ। विभिन्न ठाउँमा गएर चाहिँ दुःखमा परेका मानिसहरूलाई चाहिँ, बच्चाहरूलाई चाहिँ ल्याएर चाहिँ त्यो होस्टेलमा राख्नको लागि चाहिँ उहाँलाई त्यो जिम्मा दिएको रहेछ। त्यो जिम्मा चाहिँ उहाँले पाउनु भएको कारणले गर्दा उहाँ चाहिँ पूर्वतिर हाम्रोतिर आउनुभएको रहेछ। म त्यति बेला चाहिँ म चाहिँ मामा घरमा बस्थेँ, किनभने अब त्यसमा पनि कहानी छ। अनि मामा घरमा बस्दा धेरै दुःखहरू थियो। त्यो दुःखलाई चाहिँ गाउँकै मामाले चाहिँ अलि देख्नु नसक्नु भएको कारणले हुनसक्छ, उहाँलाई भेटेपछि चाहिँ उहाँले चाहिँ मेरो बारेमा कुरा राख्नुभएछ। अनि कुरा राखेपछि चाहिँ अनि उहाँले मिनकुमार राई, पास्टर मिनकुमार राईले चाहिँ अनि ओके गर्नुभएछ। अनि मलाई चाहिँ त्यसपछि चाहिँ काठमाडौँ जय हाउसमा ल्याइयो। त्यसरी नै।
उहाँले तपाईँलाई जय हाउस यानि कि चिल्ड्रेन होममा तपाईँलाई ल्याउनु भयो। उहाँले के कारणले चाहिँ देखिसक्नुभयो कि तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, अलिकति तपाईँले बताइदिनु हो भने धेरै जो त्यस्तै अवस्था भएर जानुभएको छ उहाँहरूको निम्ति केही उत्साह हुनसक्छ।
अब बाल्यकालको कुरा गर्दाखेरि त अब मलाई नै त्यति साह्रो स्मरण त छैन, तर पनि म चाहिँ मेरो आमा र बाउ नै नभएको कारणले गर्दा चाहिँ म आफ्नै मामालीमा चाहिँ गोठाला बस्नु परेको थियो। अनि गोठाला बस्दाखेरि के थियो भने सानो शरीर अनि सानो उमेर अनि अब लगाई खुवाई राम्रो नभएको कारणले गर्दा म धेरै कमजोर पनि थिएँ र अनि धेरै कमजोर भएको कारणले गर्दा चाहिँ कतिपय अवस्थामा अनि भनेको कुराहरू नपुग्ने, अनि अब बसेको ठाउँमा गरेको कामहरू मन नपराइदिने, अनि त्यसपछि अब गाली गलोज गर्ने, त्यस कारणले गर्दा चाहिँ म चाहिँ फेरि मामालीमै गोठाला बसेको, फेरि आफ्नै मामालीमा चाहिँ म आएँ। मामाली नातेदार मामालीहरूकोमा चाहिँ गोठाला बसेर आफ्नै मामाकोमा चाहिँ फेरि आएँ। अनि मामाकोमा आउँदा पनि 2-4 महिना चाहिँ मामा र माइजूले राम्रो गर्नुभयो। त्यसपछि चाहिँ फेरि उहाँहरूले चाहिँ अनि मलाई चाहिँ नरुचाउनु भएको, अनि कामहरू गर्दा पनि जस नदिनु हुने, अनि भाइहरूसँग खेल्दा पनि भाइहरूले काम बिगाऱ्यो भने पनि मेरै टाउकोमा लाउनु हुने, त्यस्तो भएपछि चाहिँ मैले फेरि मामा घर पनि छोड्नु पर्यो। छोडेर फेरि म गाउँकै एकजना मामा घरमा चाहिँ म शरण लिन गएँ। अनि त्यहाँ बसेको लगभग 3-4 महिनापछि म नढाँटी भन्नुपर्दा चाहिँ उहाँले नै मिन कुमार सरसँग, पास्टर मिन कुमार गुरुबासँग कुरा गर्नुभएर चाहिँ अनि त्यसपछि म चाहिँ काठमाडौँसम्म आएँ, आउन पाएँ।
एउटा अभिभावक नभएको टुहुरो केटो जो अरूको शरणमा बस्दै गर्दाखेरिको पीडामा कस्तो अवस्था होला त्यो, जहाँ चाहिँ खाना पनि राम्रो व्यवस्था थिएन, जहाँ चाहिँ शोषण गरिन्थ्यो, जहाँ चाहिँ राम्रो खालको हुर्कने वातावरण तपाईँहरूलाई भएन। साँच्चै आज जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ यो अवस्थाबाट जानुभएको छ भने तपाईँ हेर्दै गर्नुहोस्, तपाईँको निम्ति केही प्रेरणादायी अथवा उत्साहको सन्देशहरू मिल्न सक्दछ हाम्रो सामेलजीबाट। सो तपाईँ कति वर्षको उमेर हुँदाखेरि मिनी कुमार सरले तपाईँलाई यता बाल आश्रममा ल्याउनु भयो?
एराउन्ड म यस्तै 8देखि 10 वर्ष, त्योभन्दा बढी नै भयो भने 12 वर्षको थिएँ होला सायद म। किनभने एउटा आमा बाउले नै एउटा निश्चयता, जन्मको निश्चित भनौँ अब हिन्दू धर्म अनुसार कुण्डली भन्छ नि, त्यो कुण्डली चाहिँ निश्चितै अब मामालीमा पनि थाहा नभएर अनि त्यो लगभग अन्दाजीको कुरो हो, त्योभन्दा सानो पनि हुनसक्छ।
भनेको तपाईँको उमेर अथवा त्यो तपाईँको जन्म मिति पनि त्यतिखेर तय भइसकेको थिएन।
तय थिएन, थिएन।
करिब 12 वर्षको उमेर, 10-12 वर्षको उमेर तपाईँ होममा आइपुग्नुभयो।
होममा आइपुग्नु
यसरी सामेलजीको यात्रा 10-12 वर्षको उमेरमा चाहिँ तपाईँ होममा, काठमाडौँको होममा आइपुग्नुभयो।
काठमाडौँमा जय होस्।
जय हाउस। अलिकति हामी जय हाउसको र त्यहाँ होमको समयको अवधिको वातावरणको अलिकति कुराकानी गरौँ। त्यहाँ हुर्कँदै जाँदाखेरिको तपाईँको अनुभवहरू हामी सेयर गर्नेछौँ। सामेलजी, तपाईँले बताइदिनुहोस् न, होमको बसाइ कस्तो रह्यो, हुर्काइ कस्तो रह्यो?
प्रभुको अनुग्रहले होमको बसाइ धेरै नै राम्रो थियो। तर पनि कस्तो हुँदो रहेछ भने एउटा अभावमा हुर्केको मान्छेलाई अनि अलिकति कुनै कुरो धेरै भयो भने पनि अनि मातिने होइन, अनि भएन भने पनि मातिने। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ वास्तवमा होस्टेल चाहिँ छोडेको हो होइन। अब भनिन्छ नि जसको शक्ति छैन होइन, उनी बढी जोसिन्छ, उनी बढी एग्रेसिभ हुन्छ भनेको जस्तै। अनि होस्टेल त्यस्तो नराम्रो केही पनि थिएन। होस्टेलले एउटा मलाई एउटा भनौँ पहिचान दिएको थियो होइन। म होस्टेलमा लगभग मैले अक्षर चिनेकै होस्टेलमा आएरै चिनेको हो होइन।
तपाईँले पहिले पढ्नु भएको थिएन
पहिला अब मामालीमा गोठालो बस्दाखेरि मेरो काम चाहिँ गोठाला बस्ने हो, सुँगुरलाई चारो दिने हो, बिहान उठेर आँगन बढार्ने हो, खडेटोले आँगन बढार्ने हो। हाम्रोतिर चाहिँ खडेटो भन्ने चलन हुन्छ, अहिले यहाँ चाहिँ झाडु भन्छ त्यसलाई, तर त्यस्तो टाइपको होइन, खडेटो छुट्टै हुन्छ, त्यसले खडेटो लाउनु पर्ने, अनि त्यसपछि अनि घाँस काट्नु जानुपर्ने, अनि त्यसपछि आएर सुँगुरलाई चारो दिएर खाना खाएर भाँडा माझेर अनि गोठाला जानुपर्ने। त्यस्तो स्थिति भन्दा चाहिँ स्वर्गीय सुख नै थियो होस्टेलमा।
होस्टेलमा। एउटा गोठालो केटो जो नपढेको होस्टेलमा आएर सिक्न पायो।
पाएँ अनि अब अक्षर चिन्न पाएँ होइन विशेष त। अनि अक्षर चिनाउनेमा पनि अनि हात चाहिँ अनि हाम्रो मिनकुमार, पास्टर मिनकुमार सर, उहाँको श्रीमतीले नै मलाई चाहिँ अक्षरहरू चिन्न पनि उहाँले नै सिकाउनु भएको। त्यति बेला उहाँ चाहिँ म बस्ने होस्टेलमा चाहिँ टिचर हुनुहुन्थ्यो। र त्यति बेला मिनु कुमार गुरुबा र अनि वन्दना झा उहाँको चाहिँ विवाह भएको थिएन। अनि उहाँ पनि अब एउटा एज अ टिचर वर्करको हिसाबमा चाहिँ त्यहाँ वर्क गर्नुहुन्थ्यो हाम्रो होस्टेलमा।
होस्टेलको अवधिभरि राम्रो पक्षहरू तपाईँको निम्ति, नराम्रो पक्षहरू के के रहे? अघि भन्नुभयो तपाईँले होस्टेलमा प्रवेश गरेपछि राम्रा कुराहरू, पहिला त्यस्तो दुःख पाएको केटो होस्टेलमा आएपछि मातेर, सुख धेरै पाएर मातेर पनि छोड्न पर्यो भन्नुभयो है। राम्रो पक्षहरू र नराम्रो पक्षहरू के के रह्यो तपाईँको निम्ति छोटकरीमा?
नराम्रो पक्ष चाहिँ छैन होइन, किनभने मैले आफूले त्यो कुराहरू गरेको कारणले गर्दा अब मैले नपाएपछि मात्रै जसले पनि जहिले पनि मान्छेले आफूले नपाएको कुरा अनि आफूले चाहेको कुरा त्यो ठाउँबाट पाएन भने चाहिँ नराम्रो भन्छन्, तर म त्यो भन्दिनँ। किन भन्दिनँ भने सायद होस्टेलले मलाई त्यो स्ट्यान्ड नदिएको भए अहिलेको यो अवस्थासम्म म यो हुने थिएन। म यो ग्यारेन्टीको साथ भन्न चाहन्छु होइन। र होस्टेल छोड्नुको मेरो कारण चाहिँ के छ भने त्यहाँनिर मेन कुरो चाहिँ म टुहुरो मान्छे, मेरो आमा बाउ पनि नभएको, मलाई सबैभन्दा अलिकति जब म ठुलो हुँदै गएँ, 6-7 क्लासमा पुगेँ, अनि त्यसपछि मलाई चाहिँ के फिल भयो भने मैले पढेर पनि केही काम छैन, किनभने मसँग सिटिजनसिप छैन भने, नागरिकता छैन भने म यो देशको नागरिक हुँदिनँ भन्ने चाहिँ मलाई त्यो कुराले गर्दा चाहिँ वास्तवमा होस्टेल छोड्नु चाहिँ मेरो बाध्यता चाहिँ त्यो कारणले थियो।
नागरिकता छैन।
नत्र भने होस्टेलको कुनै पनि कुरामा अनि अहिले पनि तपाईँहरू गएर सोध्न सक्नुहुन्छ, स्टिल अहिलेसम्म नि त्यो होस्टेल छ। मैले कुनै पनि नराम्रो काम चाहिँ गरेको रेकर्ड छैन होस्टेलमा।
होस्टेल तपाईँले छोड्नुभयो, करिब कति उमेरमा तपाईँले होस्टेल छोड्नुभयो?
लगभग यो चाहिँ 17-18को उमेरमा छोडेको हजुर
17-18 उमेरमा हाम्रो सामेलजीले होस्टेल छोड्नुभयो।
हजुर।
त्यसपछिको यात्राको बारेमा तपाईँले बताउनुहोस् न।
त्यसपछिको चाहिँ अब जीवनमा धेरै ठोक्कर ठक्कर खाइयो। अनि त्यसपछि ठक्कर खाने सिलसिलामा धेरैचोटि भौतारिएँ। अनि त्यसपछि अब होस्टेल छोड्नुको कारण चाहिँ मेरो साथी हुनुहुन्थ्यो, एकजना मित्र हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ म लिँदिनँ। उहाँले चाहिँ माइला छोरा बनाउँछु, मेरो मम्मीले तिमीलाई चाहिँ माइला छोराको रूपमा चाहिँ स्वीकार्नुहुन्छ भन्नुभएको कारणले गर्दा चाहिँ मैले होस्टेल छोडेको हो। अनि किनभने मैले चाहिँ खालि सिटिजनसिपको चाहिँ मलाई महत्त्व थियो त्यति बेला, सिटिजनसिप चाहिँ पाउनु पर्यो होइन भन्ने हिसाबले चाहिँ मैले छोडेको हो।
कसरी हुन्छ, मैले नागरिकता चाहिन्छ। हजुर, ओके।
तर हामी बस्दै जाने क्रममा उहाँ र म स्कुलदेखि नजिकै रुम लिएर, मतलब त्यो रुम पनि सायद पढाइ केही राम्रो भएर होला होइन। अनि अर्को कुरा के भने जेहेन्दार, अलिक म चाहिँ जो सोझै स्वभावको थिएँ, किनभने अब सबै परिस्थितिहरू बुझेको कारणले गर्दा चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाब चाहिँ मलाई चाहिँ थियो। त्यो कारणले गर्दा चाहिँ म पढाइमा नि थर्ड फोर्थ होइन यस्तो हुन्थेँ। त्यो हिसाबले पनि टिचरहरूले नै जुन स्कुलमा म पढेको त्यही स्कुलमा चाहिँ फी पनि फ्री गरिदिनु भएको थियो र रुम पनि हामीलाई दिनुभएको थियो। अनि अर्को कुरा मन्थली अनि एउटा नेपाली सर हुनुहुन्थ्यो, आले मगर, जयकिसन आले मगर भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ महिनामा एक बोरा चामल पनि भरिदिनुहुन्थ्यो। त्यसरी बस्दै जाँदा पनि तर हामीमा चाहिँ मुटाव भयो, मनमुटाव भयो। किनभने उहाँको चाहिँ अब चाहियो भने नि मम्मीले स्पोन्स गर्नु सक्नुहुन्थ्यो, तर मेरो त अब ती सरहरूले दिएको बाहेक अरू मबाट चाहिँ आशा नगरेको राम्रो हुन्थ्यो। तर पनि अब बस्दै जाँदाखेरि ती कुराहरू चाहिँ अब जस्तै तपाईँले मात्रै गरिराख्नु भयो भने, हामी दुईजना सँगै बसेको छौँ, तपाईँले मात्रै गरिराख्नु भयो भने तपाईँलाई के बोध हुन्छ, त्यही बोध चाहिँ उहाँलाई भयो। त्यो बोधको कारणले गर्दा चाहिँ अनि त्यसपछि हामी छुट्यौँ। छुट्टिएपछि चाहिँ अनि विभिन्न अब त्यो तडपमा भनौँ न, त्यो जिआईमा चाहिँ विभिन्न कुरातिर लाग्यो, विभिन्न मानिससँग भेट भयो, विभिन्न ग्याङ बनाइएर हिँड्यो, विभिन्न कुराहरू चाहिँ त्यसपछि चाहिँ मेरो जीवनमा सुरु भयो।
स्योर, तपाईँले एकछिन खोल्नुहोस् न। हजुर हजुर।
मैले चाहिँ सुरु गरेँ।
तपाईँको फिल्मी कहानी जस्तै रहेछ तपाईँको स्टोरीलाई यसो हेर्दाखेरि। एउटा टुहुरो केटो गोठालो जब काठमाडौँ प्रवेश गर्दै गर्दाखेरि हुर्कँदै जाँदाखेरि, ठुलो हुँदै जाँदाखेरि अब ग्याङ र एक किसिमले ट्र्याक छोड्दै गरेर नराम्रो अन्य विभिन्न अनुभव गर्न पुग्दैछ।
हजुर।
त्यसको विषयमा अलिकति बताइदिनुहोस् न, ताकि सुन्नेहरू जो त्यस्तो भएर गइरहेको छन् उनीहरूको निम्ति चेतनाको कुरा हुनसक्छ।
अब हजुर, अब
तपाईँले कसरी ट्र्याक छोड्नुभयो, कसरी सङ्गतमा जानुभयो, कसरी अन्य कुराहरू नराम्रो कुरामा तपाईँ फस्दै जानुभयो?
म त्यो बाध्यता एउटा होइन, एउटा व्यवस्था। अर्को कुरो के छ भने जस्तै कि मैले अहिले रियलाइज गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने म त्यति बेला त्यसरी लाग्नु पनि एउटा कारण थियो कि। कारण के थियो भने म जोसँग मिल्छु दिनभरि म जोसँग हिँड्थेँ, जुन केटाहरूसँग हिँड्थेँ, साथीहरूसँग हिँड्थेँ, उनीहरूको घरमा जानु पाउँथेँ कि म, होइन। हामी रातको 12 बजे घरमा जाने, अनि घरमा उसको लागि, साथीको लागि मम्मी बाबाले राखिदिएको खाना हामी बाँडेर खाने, होइन। अनि त्यसपछि सुत्ने, बिहान 10 बजे उठ्ने, 10 बजे उठेपछि अनि फेरि निक्लिने, निक्लेपछि एकचोटि 12 बजे बेलुका मात्रै त्यसरी हामी जान्थ्यौँ, होइन। किनभने मसँग बस्ने रुम थिएन त्यति बेला। म उहाँसँग मेरो चाहिँ रिलेसन, उहाँसँग सम्बन्ध चाहिँ छुटिसकेको थियो। त्यस कारणले गर्दा चाहिँ म त्यसरी भौतरिरहेको थिएँ। त्यो भौतरिने क्रममा चाहिँ साथीहरूसँग भेट भयो। साथीहरूसँग भेट भएपछि साथीले जे गर्छ त्यो गर्नु पर्यो, नत्र भने त रुचाइँदैन नि त। त्यहाँ मेरो एउटा स्वार्थ पनि लुकेको थियो जस्तो अहिले चाहिँ लाग्छ। किनभने मैले त्यही किसिमले नै मैले त्यसलाई हेरेर चाहिँ म त्यसरी हिँड्थेँ। हिँड्ने क्रममा तपाईँको मेरो साथीहरूकोमा बास चाहिँ मेरो अब एउटाकोमा हप्ता दिन जति हुन्थ्यो भने अर्कोकोमा त्यसरी त्यसरी चाहिँ 6-7 महिनासम्म चाहिँ मैले त्यसरी नै गुजारेको छु काठमाडौँमा। म स्वयम्भूमा बसेको छु, नैकापमा बसेको छु, अनि त्यसपछि आएर यो टङ्गोलमा बसेको छु, होइन। त्यसपछि आएर म गुरुधारामा बसेको छु, अनि नयाँ बस पार्कमा बसेको छु, होइन। सामाकोसीमा बसेको छु, कहाँ कहाँ बसेको छुइनँ त्यस्तो अवस्थामा।
तपाईँले जब त्यो लाइन छोड्दै जाँदाखेरि जब तपाईँको जीवनमा एक किसिमको हुरी बतास नकारात्मक प्रकारले तपाईँलाई बिगार्दै सडाउँदै जाने क्रम सुरु हुँदै गर्दाखेरि तपाईँ के के लतमा फस्न पुग्नुभयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ अब भन्दाखेरि अलिकति कस्तो भने एउटा मेकिङ टाइपको पनि हुनसक्छ, बनाएर भनेको जस्तो नि हुनसक्छ। तर पनि अब यो सेवन गर्ने क्रममा मैले अब तपाईँको हरेक कुरा चाहिँ मैले जे एभाइलेबल छ होइन ड्रगमा, हरेक कुरा चाहिँ मैले टेस्ट गरेको छु। तर म हेबिचुअल्ली फसेको भनेको चाहिँ यो सिरिन्जमा म फसिनँ, अनि यो भिएस भन्छ ब्राउन सुगर होइन, स्म्याक, त्यसमा चाहिँ फसिनँ। तर म डिटेलली चाहिँ यो गोटीहरू जस्तै प्रोक्सिकन भन्छ, भिलियम भन्छ होइन, अनि त्यसपछि आएर नाइट्रोसन भन्छ, यिनीहरू चाहिँ मेरो चाहिँ बेसिक जस्तै नै थियो होइन। अनि त्यसरी नै नहुने त्यो चाहिँ चाहिने नै, त्यो भएन भने चाहिँ अनि फेरि अर्को थियो अब गच्छे अनुसारको उयो भनेको जस्तै, अनि अब तपाईँको वाइनहरू होइन, अनि त्यसपछि आएर अब गाँजा अब होइन, त्यस्तै हो।
तपाईँले त्यो नभई नहुने। ओके, एउटा गाउँको टुहुरो अथवा गाउँले अथवा गोठालो केटो जीवनको यात्राको क्रममा यसरी काठमाडौँमा हुँदै अनि ग्याङमा यस खालको लतमा फस्न पुगेको केटोले, जसको नाम अहिले शमुएल छ, तपाईँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, कसरी ख्रिस्ट येशूलाई तपाईँले भेट्नुभयो?
फोटो चाहिँ ख्रीष्ट येशूलाई त मैले जब जोयसमा आएँ नि त्यहीँनिर नै प्रभु येशू ख्रीष्टमा चाहिँ मैले विश्वास गरेको हो। किन विश्वास गरेँ भन्दाखेरि चाहिँ
भन्नुको अर्थ तपाईँ फस्नुभन्दा अगाडि नै तपाईँले येशूलाई
म फस्नुभन्दा अगाडि नै येशू चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ स्वीकार गरेको हो। अनि त्यसपछि बत्तिस्माको कुरा गर्नुहुन्छ भने यही नक्खु खोलामा मैले बत्तिस्मा लिएको हो।
त्यो तपाईँ त्यही होममा बस्दै गर्दाखेरि लिनुभएको, पछि लिनुभएको।
होइन, यो चाहिँ पछि हो, पछि हिस्ट्री छ त्यसमा नि।
ओके, त्यति बेला तपाईँले ग्रहण गर्नुभयो, तपाईँले
ग्रहण त होइन भन्नाले कस्तो हुन्छ नि, एज अ अब मिसनरी होस्टेलमा आएपछि सो त अब कोरस गाउनु पऱ्यो, भजन गाउनु पऱ्यो, अब बाइबल स्टोरी सुन्नु पऱ्यो।
ओके,
अनि त्यसपछि त्यसले चाहिँ बिस्तारै बिस्तारै आफूमा परिवर्तन ल्याउँदै आउँदाखेरि चाहिँ अनि त्यसपछि विश्वासको कुराहरू आउँछ। त्यसरी चाहिँ
ए तपाईँले चाहिँ इसाई क्रिस्चियनिटीको विषयमा, इसाई जीवनको विषयमा, येशूको विषयमा होममा तपाईँले सुन्नुभएको, तर आधिकारिक रूपमा साँचो रूपमा चाहिँ विश्वास चाहिँ तपाईँले पछि आएर होमबाटै हो।
होस्टेलमा होममै हो, होमबाटै हो, विश्वास चाहिँ होमबाट हो।
तपाईँ एउटा विश्वास गरिसकेको, होममा विश्वास गरिसकेको केटो तपाईँ कसरी फस्न पुग्नुभयो त्यो लतहरूमा, छोटो यसो बताइदिनु न।
फस्न त मैले अघि नै भनिहालेँ, जब चाहिँ मान्छेमा चाहिँ कुनै कुराहरू, लक्ष्यको कुराहरू होइन, अनि आफूलाई चाहेको कुराहरू पुग्दैन नि, अनि मानिसबाट मानिस नै तिरस्कृत हुन्छ नि, त्यो अवस्थामा चाहिँ मानिसले जे पनि गर्न सक्छ भन्ने कुरा चाहिँ मैले आफ्नो लाइफबाट पनि मैले चाहिँ सिकेको छु।
सायद हुनसक्छ तपाईँ अलिकति असुरक्षित पनि हुनुहुन्थ्यो, किनकि तपाईँको नागरिकता थिएन, साथसाथै तपाईँको लागि वास्ता गर्ने, निरन्तरता प्रार्थना गर्ने, वास्ता गर्ने आफ्नो आफन्त भन्ने चाहिँ अलिक कमी थियो, टेक केयर गर्ने कमी थियो, अथवा तपाईँको आफ्नो आधारभूत।
हो, त्यही त हो, त्यही हो क्या। त्यति बेलाको अवस्थामा त तपाईँ भन्न चाहनुहुन्छ भने होस्टेल बाहेक कोही पनि थिएन, बुझ्नुभयो। अनि त्यसपछि साथीहरू होइन, त्यसपछि पछि मिलाउँदै जाँदाखेरि, साथीहरूसँग मिल्दै जाँदाखेरि, हिँड्दै जाँदाखेरि, उनीहरूसँग उठबस गर्दै गर्दाखेरि बल्ल साथीहरू भयो।
ओके,
त्यही हो, त्यही हो।
अलिकति हामी कुराकानी गरौँ। तपाईँले कसरी छुटकारा पाउनुभयो, कसरी तपाईँ त्यो लतहरूबाट, जुन लतमा तपाईँ फस्नु पुग्नुभयो, त्यो लतहरूबाट कसरी तपाईँ चाहिँ अलग हुन सक्नुभयो, के बताइदिनुहुन्छ कि?
यो चाहिँ अब अलग चाहिँ कस्तो हुँदो रहेछ भने, अर्को कुरा म के भन्न चाहन्छु भने, जब तपाईँको मन हुन्छ नि, मनलाई चाहिँ तपाईँले बाँध्नु सक्नुभयो भने संसारमा परमेश्वरले कुनै पनि कुरा असम्भव चाहिँ छ भनेर छोड्नु भएको छैन। मेन कुरा मैले छोड्नुको कहानी हेर्दाखेरि चाहिँ धेरै पलहरू छन्। जस्तो जब मैले बिहा गरेँ
तपाईँ एउटा टुरो केटो अथवा गाउँले जीवनबाट तपाईँ पार गर्दै यात्रा गर्दै आउँदै गर्दाखेरि तपाईँले श्रीमती पनि पाउनुभयो, तपाईँ विवाह पनि भयो।
होइन,
ओके, जानु त्यहाँबाट।
विवाह चाहिँ तपाईँको कसरी भयो भने, म जब बिटिएस 2010 सालतिरको मेरो चाहिँ बिटिएसको ग्रेजुएट हुनुपर्ने म स्टुडेन्ट हो। अनि त्यहाँ पनि हेर्नुहोस्, म 3 वर्ष 2.5 वर्ष चाहिँ एकदम राम्रोसँगले सबै कुराहरू त्यागेर पढिरहेको, कलेज पढिरहेको थिएँ होइन। तर कस्तो भयो भने फेरि मलाई त्यही कुराले समायो है, त्यही नागरिकताले समायो, नागरिकताले मलाई घचघचायो। अनि त्यसले घचघचाएपछि मलाई के भयो भने, आखिर मैले यो बिटिएस गरेर नि हुने केही पनि होइन रहेछ होइन। किनभने सबैभन्दा ठुलो कुरो मसँग म नेपाली हुँ है भन्ने कुरा थिएन मसँग। अनि मैले त्यही सोचेँ। अनि त्यही सोचेको कारणले गर्दा चाहिँ अनि मैले होस्टेलमा पनि फेरि कलेजमा पनि अनि लुकीछिपी फेरि गाँजाहरू खान थालेँ। मैले 2.5 वर्ष छोडेको हो, तर त्योभन्दा अरू चिज चाहिँ मैले चाहिँ टोटल्ली नै छोडेको थिएँ। किन छोडेँ भने यो लाइफ होइन जस्तो पनि लाग्यो मलाई बिचबिचमा होइन। किनभने एकपछि अर्को अनि बाटोहरू खोलिरहेको छ होइन। अब यो फेरि तपाईँको बाइबल कलेज आउनु पनि एकजनाको हात छ, मेरो स्थितिलाई देख्नु भएर उहाँले होइन, राज डङ्गोल भन्ने हुनुहुन्छ एकजना, सायद तपाईँहरूले पनि चिन्नुहुन्छ होला। उहाँको दाईको नाम चाहिँ मित्र डङ्गोल हो। उहाँको भाइले चाहिँ मेरो स्थितिलाई देख्नु भएर चाहिँ अनि उहाँले चाहिँ कुरा राख्नुभएको छ कलेजमा है। कलेजमा कुरा राख्दाखेरि चाहिँ अनि यदि सुध्रिने नै हो भने चाहिँ तपाईँलाई चाहिँ पढ्नको लागि अनि हामी गर्छौँ, अनि हामी मिलाइदिन्छौँ, म कुरा गर्छु फाउन्डरसँग भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको रहेछ। यो पनि फेरि धेरै लामो छ। तपाईँको कसरी भन्ने, म काम गरिरहेको थिएँ, म फुलको चाहिँ एउटा टेक्निसियन पनि आफूलाई भन्न म चाहन्छु फुलको बारेमा चाहिँ। म फुलको काम गरिरहेको थिएँ, तर मलाई सन्तुष्टि थिएन होइन। किन किन मलाई कहिले पनि सन्तुष्टि नै भएन। त्यस कारणले गर्दा मैले त्यो काम छोड्नको लागि अब मैले केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई कन्सेप्ट भयो। त्यति बेला मैले मेरो स्कुल जीवन पनि स्कुल लिभिङ सर्टिफिकेट पनि सकेको थिएन मेरो। हेर्नुहोस् है, म जब होस्टेलबाट निक्लेँ नि त्यसपछि लथालिङ्गै भयो मेरो जीवन। अनि त्यहाँ त पढाइको कुरा नि भएन होइन, लथालिङ्गै भयो। जब म फेरि साथीहरूसँग टाढा टाढा हुँदै गएँ, अनि त्यसपछि आफ्नो लाइफ आफै बनाउनु पर्छ भन्ने हिसाबले म हिँड्दै गएँ। अर्को कुरो, म साथीहरूसँग टाढिनुको कारण पनि अर्को के छ भने, साथीभाइमा त खोजिन्छ नि, ए कहाँबाट आएको हो, के हो नाम होइन, नाम त सबैलाई थाहा भयो, तर एक्ज्याक्ट ओरिजिनल ठाउँ कहाँ हो, बुवाको नाम के हो, आमाको नाम के हो भन्ने कुराहरू चाहिँ साथीहरूसँग बस्दै जाँदाखेरि साथीको फ्यामिलीले पनि सोध्ने होइन। अनि त्यसपछि सधैँ अब तपाईँले मलाई देखिराख्नुहुन्छ भने मसँग चाहिँ मेरो फ्यामिली नै तपाईँले देख्नुहुन्छ भने तपाईँले के सोच्नुहुन्छ?
होइन, एउटा उदाहरण म भन्न चाहन्छु तपाईँलाई। तपाईँले के सोच्नुहुन्छ, मैले जति मिलाएरै भने पनि, पोलिस गरेर भने त्यो झुट नै ठहरिन्छ क्या। त्यो हिसाबले पनि मैले साथीको सर्कल चाहिँ छोड्दै गएको हो। जाने क्रममा म काम गर्थेँ, काम गर्दाखेरि मलाई 10,000 मैले पाउँथेँ। म टेक्निसियन हुँ अनि ग्राफहरू गर्छु, फुलको म राम्रोसँग डिजाइन गर्न सक्छु। त्यो कारणले गर्दा चाहिँ म नौबिसेमा जब गर्दै थिएँ। काठमाडौँको फुल सपको मान्छेले मलाई जेटिओ टेक्निसियन भनेर चाहिँ नौबिसेमा लगेर रुम दिएर अनि महिनाको 10,000 दिएर चाहिँ टेक्निसियनको रूपमा राख्नुभएको थियो। तर म त्यति बेलासम्म रक्सी, गाँजा, वाइनहरू खान्थेँ। अनि मलाई त्यति बेलासम्म पनि कुनै पनि सन्तुष्टि थिएन। अनि जब मैले चाहिँ फेरि होस्टेलकै हामीले मम्मी भन्थ्यौँ, अनि मम्मीलाई चाहिँ मसँग नम्बर भएको कारणले गर्दा नम्बरमा चाहिँ मैले त्यति बेला मसँग मोटोरोलाको मोबाइल थियो, अनि त्यसबाट चाहिँ एसएमएस गरेँ। अनि म जीवनदेखि हारेँ, मलाई अब यो जीवनमा मलाई बाँच्नु चाहिँ मन छैन, मलाई मन छैन। यदि तपाईँसँग सानो सहानुभूति छ भने मम्मी मलाई एकचोटि एक्सेप्ट गर्नुहोस्, मलाई चान्स दिनुहोस् मैले भनेँ। अनि भन्नेपछि चाहिँ उहाँले शमुएल तिम्रो इच्छा के हो भनेर चाहिँ उहाँले मलाई मेसेज रिप्लाई गर्नुभयो। अनि मैले भनेँ म एसएलसी दिन चाहन्छु, म पढ्न चाहन्छु, बरु एसएलसी दिनको लागि मसँग पैसा छैन, तपाईँले मलाई सपोर्ट गरिदिनुहोस्, म होस्टेलमा काम गर्छु बरु म भनेर फेरि म होस्टेल गएँ। हेर्नुहोस् है, कहानी भन्दाखेरि धेरै लामो छ। होस्टेल गएँ। होस्टेल गएपछि अनि त्यसरी अनि मम्मीले मलाई शमुएल सबै कुरा छोड्ने हो भन्नुभयो। हजुर म छोड्ने हो, यदि म पढ्न पाएँ भने म सबै कुरा छोडिदिन्छु मैले भनेँ। तर पनि पढेँ म, उहाँले पढाउनु भयो। अनि होस्टेलमा म हप्ताको दुईचोटि चाहिँ त्यहाँ गार्डन छ, अहिले पनि छ, तपाईँ जानुहुन्छ भने देख्न सक्नुहुन्छ। हप्ताको दुईचोटि गएर त्यो गार्डन सफा गर्ने, फुल काट्ने, फुल मिलाउने, गोड्ने, मल हाल्ने काम गरेँ। अनि त्यो गरे बापत अनि मलाई उहाँले पैसा दिनुभएको थियो। अनि त्यही पैसाले उहाँको नजिकमै अलिक तल रुम लिएर बसेँ म। बसेपछि अनि पछि मेरो त्यो दुःखलाई देखेर होला राज डङ्गोल सरको अहिले कुरा आउँछ, उहाँले चाहिँ यता कुरा गर्नुभयो, ब्रदर तपाईँ पढ्न चाहनुहुन्छ बाइबल कलेज भन्नुभयो। अनि मेरो त्यति बेला चाहिँ एसएलसी थियो, एसएलसी सकेर म बसेको थिएँ, रिजल्टको कुराइमा थिएँ म। अनि त्यो 64को कुरा हो यो। अनि त्यसपछि म रिजल्टको कुराइमा थिएँ। अनि त्यसपछि पढ्नु पाउनु भनेको त मेरो लागि ठुलो कुरा हो, त्यो माथि पनि बाइबल भन्ने हो कि। म पहिलेदेखि नै परमेश्वर हुनुहुन्छ होइन, परमेश्वरसँग डर मान्ने व्यक्तित्व हो। तर पनि अब यसरी युज गर्छ, यो युज गर्ने मान्छेले कसरी डर राख्छ भन्ने कुराहरू नै आउनु सक्ला होइन, त्यो तपाईँहरूको बुझाइमा। तर पनि तपाईँहरू म जस्तै नै डुबेर मेरो ठाउँमा तपाईँ आफूलाई राखेर हेर्नुहुन्छ भने होइन, एउटा डर परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ कि। किन देखिन्छ भने म बाइबल पढ्न चाहन्छु भन्नु नै यदि मलाई उहाँमाथि आस्था थिएन भने म किन पढ्ने होइन। त्यसरी चाहिँ फेरि म कलेज गएको। कलेजमा गएपछि अनि त्यसरी 2.5 वर्ष छोडेँ। 2.5 वर्षपछि फेरि त्यहीलाई कन्टिन्यू दिएँ मैले। कन्टिन्यू दिँदाखेरि म समाइएँ होइन। अनि समाइएपछि चाहिँ मलाई फेरि कलेजबाट पनि रेस्टिकेट है, रेस्टिकेट गर्नु।
किन समाइयो तपाईँलाई?
अब कलेजको एगेन्स्टमा लागेपछि मैले ड्रिङ्क गरेँ। ड्रिङ्क गरेर आएर चाहिँ तहल्का मचाएँ। ड्रिङ्कको साथसाथै अब पहिलेको भनौँ न बानी होइन, गाँजा, गोटी र ड्रिङ्क्स यीले गर्दाखेरि चाहिँ वाइल्ड भएँ म।
फेरि तपाईँ त्यसमा जानुभयो,
मैले के गरेँ मलाई थाहा भएन क्या, भोलिपल्ट मात्रै मलाई थाहा भयो साथीहरूले भन्दाखेरि यो के गरेको तपाईँले भनेर।
तपाईँ फेरि त्यो लतमा फस्नुभयो बाइबल कलेजमा गएर पनि।
गएर पनि 2.5 वर्षपछि
एउटा बाइबल स्कुलको विद्यार्थी त्यो लतमा फस्दो रहेछ। ओके, अघि हामी अलिकति कुराकानी गर्दै थियौँ, कसरी तपाईँ छुटकारा पाउनुभयो, कसरी तपाईँ अलग हुनुभयो?
फस्दो र छैन, फसेँ म, अरू होइन। छुटकारा त अब सधैँ भन्दाखेरि अब इम्पोसिबल जस्तो कुराहरू हुनसक्छ होइन, होइन भन्ने कुराहरू हुनसक्छ।
मैले छुटकारा पाउनुको लागि धेरै कसरत कोसिस गरेको छु। कतिपय अवस्थामा जिउहरू दुख्ने होइन, तपाईँको के गरौँ के गरौँ हुने होइन, तपाईँको खाना खाए पनि केही नपुगेको नपुगेको जस्तो हुने, खाना रुचि नहुने होइन, त्यस्तो अवस्था थियो। र मैले हरेक कुरालाई चाहिँ जस्तै अहिले रिह्याब सेन्टरमा गराइन्छ त्यो हिसाबले चाहिँ मैले गरेँ। हरेक कुराको डोज घटाउँदै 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 अनि त्यसपछि आएर अन्तिम मेरो त्यस्तो कुरामा चाहिँ अन्तिम मैले युज गरेको भने चाहिँ अन्तिममा आएर सुर्तीमा पुगेँ म। जो चाहिँ सुर्ती भन्नाले त्यो गन्ध आउने होइन कि माडेर खाने सुर्तीमा पुगेँ। त्यसपछि म गुटका होइन, गुटकामा पुगेँ। अनि त्यसपछि फेरि सुपारीमा पुगेँ। अनि एउटा न एउटा चिजलाई चाहिँ लिँदै जे होस् अब अनमोल भन्ने चाहिँ एउटा हामीले राखेको हुँदो रहेछ क्या हाम्रो जीवनमा त्यो प्रयोग गर्ने समयमा होइन। अनि अब ती कुराहरूलाई लिँदै लिँदै जाँदाखेरि चाहिँ अनि बिहा गरेपछि चाहिँ अनि जब मेरो छोरी चाहिँ जन्म भयो मेरो छोरीको, अनि म कलेजबाट निक्लेको सायद निक्लेको 3-4 महिनापछि नै मैले चाहिँ बिहा गरेँ। किन बिहा गरेँ भने कलेजमै पढ्दाखेरि एकजना मेरो साथी हुनुहुन्थ्यो, साथीको थ्रुबाट चाहिँ अनि हाम्रो चाहिँ कन्भर्सेसनद्वारा चाहिँ लभ परेको थियो अनि भेट भइसकेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ बिहा गर्नु उचित, बिहा गर्दाखेरि चाहिँ अझै म सुध्रिन्छु कि भन्ने एउटा कन्सेप्ट पनि थियो। त्यो हिसाबले मैले बिहा गरेको छु। छोरी जन्मेपछि पनि श्रीमती बिहा गरेपछि पनि अनि मैले चाहिँ छोडेको थिइनँ होइन। तर जब जब अब परिवारमा कहिले के सकिने समस्या आउने होइन, अनि त्यसले गर्दा चाहिँ मलाई के लाग्थ्यो भने मैले यो खानेकुराले चाहिँ बरु यसले भयो भने उसले नि खान पायो, मैले नि खानु पाउने भएँ भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ एकदम दरिलोसँग चाहिँ समाएर आफ्नो त्यो चाहलाई मारेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ ती कुराहरू छोड्दै गएँ।
ओके, डोज, हाई डोज अथवा धेरै लतमा फसेको व्यक्ति बिस्तारै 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 कन्ट्रोल गर्दै, मनलाई बाँध्दै र त्याग्दै तपाईँले
कन्ट्रोल बाँध्दै परिस्थितिलाई बुझ्दै होइन,
पूर्ण रूपमा तपाईँले के अरे
पूर्ण रूपमा 6 वर्ष भयो।
छोड्न सक्नुभयो। 6 वर्ष अहिले तपाईँ पूर्ण रूपमा छुटकारा पाउनुभएको 6 वर्ष भयो।
6 वर्ष 6 वर्ष भयो पूर्ण रूपमा।
अनि हजुर, तपाईँको कोसिसमा प्रभुको पनि शक्ति रह्यो, हामी विश्वास गर्छौँ।
त्यो त अब त्यो नभइदिएको भए त मेरो उसले त केही पनि हुँदैन।
तपाईँले जो ड्रग एडिक्टमा फँसेका व्यक्तिहरू हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जो छोड्न चाहन्छन् रक्सी, चुरोट, बिँडी, खैनी आदि इत्यादि ड्रगहरू, उनीहरूलाई उपाय चाहिएको छ।